लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मणजी?
ठिक छ।
अब आज हामी जेठको 14 गते कुराकानी गर्दैछौँ। भोलि जेठको 15 गते, अब भोलि विशाल आन्दोलनको आयोजना राप्रपा लगायत राजावादी समूहले गरेको छ। साथसाथै अब गणतन्त्र दिवस पनि भोलि, अब यता एमाले पनि काठमाडौँ कब्जा गर्ने भनेको छ। अब भोलिको परिदृश्य के हुने हो होइन, अब कस्तो कस्तो अवस्था हुने हो भनेर धेरैजना चिन्तित छन् होइन। अब अस्ति चैत्र 15 गते जस्तै हुने हो कि भन्ने पनि धेरैको उ छ। अब मुख्य कुरा चाहिँ सरकारमा बसेर फेरि आफैले आन्दोलनको आयोजना गर्नु चाहिँ यो ठिक भएन पनि भन्दैछन् कि सर, तपाईँलाई के लाग्छ?
होइन, यस्तो हो नि त, तपाईँलाई चैत 15 गते समाजवादी मोर्चाले गणतन्त्र जोगायो,
ए अँ
बुझ्नु भएन? अब यो जेठको 15 गते केपी ओलीको पार्टीले गणतन्त्र जोगाउने, अनि अब साउनको 15 गते शेरबहादुरको पार्टीले गणतन्त्र जोगाउने।
जोगाउँछ?
अब काम केही गरेको छैन, जनतालाई रोजगारी दिएको छैन, सुशासन छैन, एयरपोर्टको सेटिङले दिनको 50 लाख करोड रुपियाँ त त्यत्तिकै हजम पारिया छ, मालपोतको सेटिङको कसले हिसाब गर्ने, यातायातमा हुने सेटिङको त झन् डरलाग्दो भइगयो, ठुला करदाता कार्यालयको सेटिङको कुरै नगर्नुहोस्, कर्मचारी के अरे कर्मचारी भन्दा कम्पनी रजिस्ट्रारको कार्यालयको सेटिङको गफै नगरौँ, छोटी भन्सारहरूको त झन् कुरै नगरौँ, अनि एयरपोर्ट भन्सारको कुरै नगरौँ, तातो पानी र के अरे केरुङ भन्सारको कुरै नगरौँ। अनि यति धेरै चाहिँ तपाईँलाई चाहिँ चारैतिर कामै काम गरेर चाहिँ दैनिक 50 लाख करोड, 1.5 करोड, 2 करोड, 5 करोड रुपियाँ चाहिँ गणतन्त्रबाट चाहिँ फसाफसी चाहिँ तपाईँलाई चाहिँ सेटिङमा आइरहेको व्यवस्थालाई टिकाउनलाई त ज्यान फालेर जे पनि गर्नु परेको नि। त्यस कारणले
ज्यान फालेर उनीहरू राजा लाग्न ल्याउनतर्फ लाग्छन् भने ज्यान फालेर यिनीहरू गणतन्त्र जोगाउनतर्फ लाग्छन्।
भोलि चाहिँ तपाईँलाई जेठको 15 गते उहाँहरूले त्यस कारणले गणतन्त्र जोगाउने अरे भन्ने मैले पनि तपाईँले भने जस्तै सुने होइन। अब अरूले खाइरहेको देखेर आफूले खान पाइएन भन्नेहरूले त ज्यान फालेर खानको लागि आफ्नो आधार, आफ्नो सत्ता, आफ्नो के अरे व्यवस्था, आफ्नो एजेन्डा स्थापित गर्नलाई त आन्दोलन गर्छु भन्ने कुरा त भइहाल्यो। तर त्यहाँ त खाइ पाइ आएकाहरू जो म गणतन्त्रका लागि, लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि 14 वर्ष बसेँ, जेल बसेँ, गोलघरमा बसेँ, के अरे काँटी थिए हातमा खोपियो, यसो गरियो भने मान्छे के भन्छन् भने लाजै सरमै केही नमानिकन हामीले भोलि 11 बजीदेखि 2 बजीसम्म कब्जा गर्नुपर्छ काठमाडौँ भन्छन्। अब त्यो पो विडम्बनापूर्ण छ त।
त्यही त, अब मानवाधिकार आयोगले पनि ध्यान आकर्षण गरायो। हुन त मानवाधिकार आयोगको कार्यक्रममै पनि प्रधानमन्त्रीले बहिष्कार गर्नुभयो भन्ने कुरा आयो। अब अहिलेसम्म ठाउँ फिक्स भएको छैन भन्ने कुरा आइरहेछ होइन राजावादी आन्दोलनको। अब फेरि तिनकुने नै दिने हो भने फेरि त्यहाँका त्यो स्थानीयहरू त त्रसित हुने होलान्, कसको घर फुट्ने हो होइन, अब कहाँ कहाँ लुटपाट हुने हो, कति पत्रकारको ज्यान जाने हो, के होला सर अब भोलि?
होइन, जनता जागे भने, जनता उठे भने कसैले कसैलाई ठाउँ दिनै पर्दैन। संविधानले जनतालाई नै तपाईँलाई सार्वभौम सत्ता सम्पन्न भनिदिएको छ, पहिलो कुरो। दोस्रो कुरो, जनताले चाहिँ यो एजेन्डा, यो व्यवस्था, यो गणतन्त्र, यी नेताप्रति चाहिँ वितृष्णा जागेर सबै घर घरबाट गोर्खे लौरी लिएर निक्लिए भने कसले कसलाई ठाउँ दिने, त्यो अवस्था छँदैछ।
होइन, जनता त जागे जस्तो छ त। तपाईँको हेर्नुहोस् न, राप्रपाले युवासँग राप्रपा भन्ने कार्यक्रम गरेको थियो, त्यहाँ झन्डै झन्डै 2000 जस्तो युवाहरूको उपस्थित थियो।
तर तपाईँलाई अब होइन, राष्ट्रिय सभागृहमा 2000 जना अर्धको कुर्सी छैन, त्यहाँ 750-52 जनाको कुर्सी छ के।
कतिजना छ? जे होस् 1000 जना जति त त्यहाँ उपस्थित थिए भन्छन् होइन। अब त्यो राप्रपाले जानुहोस्, तर घर दैलो अभियान चलाएको छ राप्रपाले, भक्तपुर गएको छ, ललितपुर गएको छ, काठमाडौँ गएको छ, धादिङ गएको छ होइन, नुवाकोट गयो होला होइन, ठाउँ ठाउँमा उनीहरू पुगेका छन् होइन। सबै ठाउँबाट यदि सोचेको जसरी अझ तराईमा त महिनौदेखि चाहिँ उनीहरू प्रशिक्षणमा थिए, कसरी आन्दोलनमा नारा लगाउने, के के नारा लगाउने भनेर, ती सबै आयो भने त सर भोलि त काठमाडौँले थेग्न सक्छ त?
होइन, त्यो चाहिँ अब तपाईँलाई भोलि आयो भने थेग्न सक्छ सक्दैन भन्ने कुरा भोलिकै कुरा भयो। तर एउटा कुरा के हो भन्नुहुन्छ भने भोलि दुईवटा झापालीको शक्ति प्रदर्शन छ, हेर्नुहोस्, दुईवटा झापालीको, दुईवटा झापाली जो मिलिमिलिकन चुनावमा मत साटी साटी संसदमा आए।
ए दुईटा झापालीको? अँ अँ
संसदमा आउने बित्तिकै एउटा झापालीले अर्को झापालीलाई ऊर्जा तथा उप प्रधानमन्त्री पनि बनाइदिए। तर त्यो धेरै दिन नटके टिकेर प्रचण्डजीले फेरि रङ फेरेर यतातिर काङ्ग्रेसतिर लाएपछि उनको पद गएको। अहिले तिनै झापालीलाई फेरि नेता बनाउनको लागि र तिनको ब्रान्डिङ गर्नको लागि अर्को झापाली अलिक बुढो पुरानो भएको झापाली प्रधानमन्त्रीले भनिसके 11 बजीदेखि 2 बजीसम्म हामी कब्जा गरिदिन्छौँ भनेर। भनेपछि भोलि तपाईँलाई आन्दोलन राप्रपाको सानो भए पनि, ठुलो भए पनि, भए पनि नभए पनि राप्रपाको लागि भोलि आन्दोलनको लागि एजेन्डागत रूपमा आन्दोलन भइसक्यो। राजेन्द्र लिङ्गदेनको फुली बढिसक्यो, राजेन्द्र लिङ्गदेन त हाई हाई भइसक्यो त।
भएर के गर्ने फेरि?
त्यत्रो ठुलो हेर्दा संसारमा तपाईँलाई एउटा मुभमेन्टको लागि देशको प्रधानमन्त्रीले यत्रो एडभर्टिजमेन्ट गरिदिया दुनियाँमा देख्नु भएको छ। त्यो आफ्नो नि जिल्लाको जिल्लावासी भनेपछि त्यस्तो आत्मीयता हुन्छ कि हेर्नुहोस्।
त्यही त, ए आत्मीयता भएरै हो।
झापाले झापाले आत्मीयता होइन थियो,
फेरि आत्मीयता पनि कस्तो रहेछ भने अर्को हाम्रो झापाकै पत्रकार हुनुहुन्छ होइन, मोरङ कि झापा पर्छ त्यो दमकको झापै पऱ्यो नि, दमकको पत्रकार हुनुहुन्छ के अरे हाम्रो किशोर श्रेष्ठजी होइन, उहाँले प्रश्न सोध्नुभयो लिङ्गदेनलाई, तपाईँ आमाको कसम खाएर भन्नुहोस् 84मा केपी ओलीसँग गठबन्धन गर्ने कि नगर्ने भनेको, 84को कुरा अहिले नगरौँ हजुर भन्दै पन्थिनु भयो क्या उहाँ।
दमक त झापै पऱ्यो। हजुर हजुर।
उहाँलाई त अझै पनि माया त रहेछ फेरि बाको।
ए बाबा, राप्रपामा र भन्नुहोस् या राजेन्द्र लिङ्गदेन भन्नुहोस्, ओली र राजेन्द्र लिङ्गदेनको आन्द्रो जोडिएको छ,
ओली र राजेन्द्र लिङ्गदेनको आन्द्रो जोडेको छ, त्यो आन्द्रोले अनि दुर्गा प्रसादलाई मुर्गा बनायो त।
आन्द्रो जोडिएको छ कि कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
दुर्गा दाइले त त्यही लेखे त, ओली र राजेन्द्र लिङ्गदेनको सेटिङमा मलाई फसाइयो लेख्नु भएको छ विज्ञप्तिमा।
होइन त्यो होइन उहाँले विज्ञप्तिमा के लेख्नुभयो त्यो उहाँको कुरा हो, तर के भए पनि राजनीतिक रूपमा चाहिँ ओली र राजेन्द्र लिङ्गदेनको धेरै एजेन्डा मिल्छ। किनभने तपाईँलाई राजेन्द्र लिङ्गदेनलाई उहाँले नै पटक पटक सांसदमा गुण गरेर ल्याउनु भएको थियो, योभन्दा अगाडि होस् होइन त।
योभन्दा अगाडि पनि हो?
अनि राप्रपाको जम्मा एक सिट होइन बिउ, त्यही झापामा ओलीले ठाउँ छोडिदिए भएर आयो होइन, सेटिङ गरिदिए भएर आएको होइन, नभए आउँथ्यो।
हो त,
त्यही त्यहाँबाट जिताएर ल्याएको त्यो सांसदको बिउको कारणले गर्दा राजेन्द्र लिङ्गदेनले प्रत्यक्ष रूपमा कमल थापालाई चुनाव हराए होइन पार्टीको महाअधिवेशनमा, नभए हराउने कुनै राजनीतिक एजेन्डा पुग्थ्यो।
हो त,
अनि तपाईँलाई राप्रपा जस्तो पार्टीलाई चाहिँ तपाईँलाई त्यो पार्टी अध्यक्षलाई सिधै तपाईँलाई प्रचण्डको पार्टीको उप प्रधानमन्त्री ऊर्जा मन्त्री बनाए होइन, रवि लामिछानेलाई र राजेन्द्र लिङ्गदेनलाई एउटै उप प्रधानमन्त्री दिए होइन त।
एउटै क्याबिनेटमा हो त।
अस्ति भर्खर 94को चुनाव सकिएर आउने बित्तिकै तात तातो रापतापसहित। अनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ? आन्द्रो जोडिया छ। आज पनि तपाईँलाई म देख्दैछु राप्रपाका नेताहरूलाई भोलि आन्दोलनको लागि अलिक कम मान्छे ल्याउनुहुन्छ कि समस्या पर्दै भनेर दुई तिनजनाको पिएसओ सिएसओ निकालिदिइसकेको छ अरे। त्यो भने मतलब त अलि उत्तेजित भएपछि जनता अलि धेरै आओस् भन्ने चाहना छ। अब जनतै उत्तेजित भइदिँदैनन्, आइदिँदैनन् त के गर्नुहुन्छ हो?
अनि जनता पनि थाके नि त सर। तपाईँले भने एउटा कुरा बडो अचम्म लाग्छ क्या, के अरे राजनीतिभन्दा माथि सेटिङ हुन्छ, सेटिङभन्दा माथि डिजाइन हुन्छ भनेको कुरा चाहिँ लगभग लगभग मिल्दै गयो जस्तो लाग्यो। प्रचण्डले ओलीलाई बेला बेला मर्ने गरी गाली गर्छन् क्या, ओलीले मर्ने गरी गाली गर्छन्, फेरि त्यो सत्तामा मिल्न पऱ्यो भने फेरि एकैछिनमा आत्मआलोचना भइहाल्छ, उहाँहरूको मन मिलिहाल्छ, लप परिहाल्छ।
हजुर,
अहिले लिङ्गदेनको र के भन्छ उहाँहरूको त्यस्तो बाजाबाज जस्तो होइन, अब लिङ्गदेनले हेलिकप्टर चढेर भगाउने भन्ने, अनि उनले धुलो पिठो बनाइन्छ भन्ने होइन, काठमाडौँ कब्जा गर्छ भन्ने, फेरि 84मा त आमा कसम नखाने फेरि भनेपछि माया प्रेम त
कति माया त्यहाँ हेर्नु, कति माया छ भने होइन, गाडीमा पनि होइन, हेलिकप्टरै ल्याइदिन्छु सुरक्षितै साथ। तपाईँलाई दमक पुर्याउने हो कि बिर्तामोड पुर्याउने हो कि काकडभित्ता पुर्याउने हो कि कहाँ बस्ने हो, त्यसको लागि हेलिकप्टर मै चार्टर गर्न सक्छु भने लिङ्गदेनले, बुझ्नु भएन? त्यो भन्दाखेरि तपाईँलाई सानो के अरे तपाईँलाई चाहिँ त्यो छाती भन्नु कुनै हुन्छ, त्योभन्दा ठुलो प्रशंसाको लागि त्योभन्दा ठुलो पगरी कुनै हुन्छ? पहिलो कुरो।
भनेपछि उहाँहरूको माया प्रेम अझै पनि छ।
उहाँहरूको त एकदम मिलेको माया प्रेम छ, किनभने
उही जनतालाई चाहिँ कता कता भड्काउने, कसले कति भेडा चाहिँ तान्ने भन्ने मात्रै, जनता तान्ने भेडा तान्ने भन्ने मात्रै छ है।
होइन जो त जनताले बिस्तारै बुझ्यो भने हो, नभए तपाईँलाई अहिले यसमा तपाईँले यसलाई चाहिँ यत्रो ठुलो एजेन्डागत रूपमा मुभमेन्ट हेर्नै पर्दैन, के पनि छैन कि। यदि राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने साँच्चीकै राजा ल्याउनको लागि जन्मिएको, लडेको, भिडेको पार्टी थियो भने 20 सिट आएको होइन कि 14 सिट?
14 सिट हो,
ए म त उता रासोपा सम्झिन्छु कि।
राजसभाको चाहिँ 20 सिट हो, पछि 21 भयो।
स्वर्णिम अहिले थपेर 21 भए 14 सिट आएको राप्रपाको होइन। 14 सिट आएको पार्टी आउने बित्तिकै चुनाव के अरे तपाईँलाई संसदमा छिर्न पाएको छैन, सबैभन्दा पहिला मन्त्रीको शपथ ग्रहण गर्न गए जुङ्गामा ताउ लाउँदै। न तिनलाई राजाको चिन्ता भयो, न त तिनलाई चाहिँ तपाईँलाई व्यवस्था राज संस्थाको चिन्ता भयो, न हिन्दू धर्मको चिन्ता भयो। चिन्ता थियो भने प्रदेशमा सबै हेर्नुहोस्, यो प्रदेशमा भुवन पाठक, अर्को प्रदेशमा को, सबै प्रदेशको संसद चाहिँ अहिले राप्रपाको कब्जामा छ, सभामुख सबै राप्रपाको छ, धेरैजसो सबैमा भागबन्डामा सहभागी भयो, सामेल भयो। अनि सबै ठाउँको भागबन्डा लिने, अनि बागमती प्रदेशको मन्त्री मुख्यमन्त्रीको शपथ ग्रहण चाहिँ राप्रपाको सभामुख उपस्थित भएर गराउने होइन। अनि हामी चाहिँ सङ्घीयता विरोधी हौँ, हामी चाहिँ यो गणतन्त्रका विरोधी हौँ भनेर कसैले पत्याउँदैन कि। त्यस कारणले उहाँहरू एजेन्डागत रूपमा आन्दोलन गरे जस्तो गर्नको लागि आधार तयार गर्दै हुनुहुन्छ। होइन तपाईँहरूका मान्छे कम होला, मिलिजुली कम होला भनेर यतापट्टिबाट केपी ओलीले आन्दोलनको लागि के के गरिदिइरहनु भएको छ भन्नुहुन्छ भने विज्ञापन गरिदिइरहनु भएको छ। नभए तपाईँलाई अर्को कुरा म मजाको कुरा बताइदिन्छु, तपाईँलाई बिर्सिनु भयो कि बिर्सिनु भएको छैन।
फ्युल हालिदिइरहनु छ।
भ्रिकुटी मण्डपमा राप्रपाको महाधिवेशन उद्घाटन हुँदै थियो, त्यहाँ चाहिँ केपी ओलीले गएर भाषण गरे। केपी ओलीले भाषण मात्रै गरेनन्, राजेन्द्र लिङ्गदेनलाई अप्रत्यक्ष रूपमा चाहिँ भोट हाल्नुहोस् है भन्ने तरिकाले भोट मागेर हिँडे। अनि कमल थापाले चुनाव हारे। कमल थापाले चुनाव हारेको उनको पनि के अरे तपाईँलाई त्यो के अरे सिङ चिलाएको गएर चाहिँ उहाँ त्यो निर्मल निवासतिर गएर जोते कन्याउनको लागि। त्यस कारण सिङ सिङ फुक्लिएर केही वर्ष त चित खाएर हिँडेका थिए।
हो नि,
पछि फेरि तिनलाई ओलीले लिएर आएर त्यहाँ मकवानपुरमा सूर्य चिन्ह दिएर सात सूर्य सात छाप नेकपा एमाले जिन्दाबाद भन्दै लगाए। उनी भन्दै हिँडे, भन्दै हिँडे नि उनी।
हो त।
अनि अहिले उनले चाहिँ अनि यसो र उसो भनेर चाहिँ कसैले पत्याइदिन्छ? पत्याउँदैन। अनि तपाईँले कमेन्ट गरेर आएको कि आन्दोलनमा तपाईँका छोराछोरी पनि बोलाउनुहोस् है, विदेशबाट जनताका छोराछोरी मात्र नल्याउनुहोस् भनेर होइन।
सुन, कहाँ विदेशबाट, नेपालबाट
नेपालबाट त पनि निक्लिँदैनन्, विदेशबाट हुने नै आउँदैनन् उनीहरूका छोराछोरी। किनभने जनताका छोराछोरीलाई त केही कामै छैन, आँख बोलाइदियो जसले त्यतै जाने हो।
त जनताका छोराछोरी त आउने भयो नि त। होइन, बेचिने पनि जनताकै छोराछोरी, लुटिने पनि जनताकै छोराछोरी, कुटिने पनि जनताकै छोराछोरी, भुटिने पनि जनताकै छोराछोरी, अनि नेताका छोराछोरी चाहिँ अनि यस आरामको जिन्दगी सधैँभरि।
भुटिने पनि जनताकै छोराछोरी। त्यही भएर त उनीहरू कुलीन वर्गमा जन्मिए नि त।
त्यही त,
भाग्य लिएर जन्मिनु पऱ्यो नि, कुलीन वर्गमा जन्मियो नि त।
एक थान झापालीलाई हटाएर अर्को झापाली ल्याउनको लागि काठमाडौँका नेवार समुदाय जुरुक्कै उठ्नु पर्यो भनेर कुन चाहिँ लेखिरहेको थियो कि।
यो संसारमा चाहिँ मलाई पहिला चाहिँ म कर्मवादी भन्थेँ, भाग्यवादी होइन जस्तो लाग्थ्यो कि मलाई।
अँ
हिजो छाडी अस्तिकै दिनको कुरा गरौँ न तपाईँ र म त्यो बिहारको लालु यादवको छोरोले छोरो जन्मायो, नाति जन्मियो कि।
अँ
नाति जन्माउनलाई बिहारको कुनै पटना सट्टा कुनै हस्पिटलमा नरहेर लालुले सिधै कलकत्ता लग्यो, त्यो दिदीको राज्यमा के, ममता ब्यानर्जीको राज्यमा, त्यहाँ गएर उसले नाति जन्मायो।
ममता दिदीको।
हो, एउटा त्यो बच्चाको पनि भाग्य छ। अर्को तपाईँलाई चाहिँ 17,000 बच्चा चाहिँ तपाईँलाई खान नपाएर मरिसक्यो, थप 1,71,000 बच्चा त्यो प्यालेस्टाइनमा मर्दैछन् भोकले,
हो त, भोकमरीले
त्यो पनि त बच्चा हुन्। र ती बच्चाको चाहिँ दुर्भाग्य त्यो देशमा जन्मिए बापत अरू केहीको छ त तिनीहरूको? न तिनीहरू जन्मिँदै बम बारुद लिएर जन्मिए, न तिनीहरूले चाहिँ भोलि बम बारुद हान्थे, तिनीहरूले पनि त तिनीहरूको दुर्भाग्य त्यहाँ जन्मिनु, यो लालुको नातिको सौभाग्य होला त्यहाँ जन्मिनु। त्यस कारणले फरक छ कि युवराजजी, वर्ग कुन वर्गमा जन्मिनु भयो त्यही अनुसार हुन्छ। हाम्रो पनि हेर्नुहोस् त, कर्णालीमा जन्मिएको बच्चा अहिले पनि कुपोषणमा बाँचिरहेको छ, त्यही कर्णालीको कोही भने कोही त्यही कर्णालीको पनि एउटा के अरे पिएसओ बोकेर हिँड्नेको बच्चा जन्मियो भने बच्चाले पनि पिएसओ पाउने होला,
त्यो बच्चाले पनि पिएसओ पाउँछ है।
पाउँछ त, किनभने बाउले पिएसओ पाएपछि बच्चा हेर्नु त्यही पिएसओ राखेपछि पायो नि त।
त्यही त। सुन, अब राप्रपासँग त भरोसा गर्न सकिँदैन, किनभने पटक पटक उनीहरू यही गणतन्त्रको तपाईँको तलब भत्ता खाएर बाँचेका छन्, यही गणतन्त्रमै उनीहरू लगभग लगभग समाहित भइसकेका छन्। तर राजा ज्ञानेन्द्र त त्यति डिप्लोमेटिक मान्छे, पोलिटिक्स बुझेको मान्छे, देश विदेशको सबै बुझेको मान्छे होइन, आन्तरिक बाह्य शक्तिहरूको खेलो मेलो पनि बुझेको मान्छे, उहाँ चाहिँ किन लोभिनु भयो? उहाँ चाहिँ किन यति साह्रो हतारिनु भयो सर?
उहाँ लोभिनु नै भएको छैन, उहाँ हतारिनु पनि भएको छैन।
अनि अस्ति
उहाँलाई ढुक्क के छ भने म यो मेरो यो जीवनकालभरि राजा बन्दिनँ भन्ने कुरामा ढुक्क हुनुहुन्छ। अब तपाईँलाई के लाग्छ भन्नुहुन्छ भने उहाँले पप्लु खेल्नलाई टिम जम्मा पार्नु भएको, उहाँले डिनर गर्नलाई टिम जम्मा गर्नुभएको, उहाँले बसेर गफ गर्नलाई टिमको जम्मा गरेको मान्छेसँग डिनर गरेपछि राजा आउँछ कि भन्ने रहर लाग्छ, त अब के गर्नु?
त्यो अब कहाँ डिनर गर्नुको लागि जम्मा गरे त त्यो टिम सर यति साह्रो पनि होच्याएर नभन्नुहोस् न।
मैले होचियाको होइन, कुरो क्लियर त्यही हो।
होइन, उहाँले
जसरी तपाईँलाई चाहिँ नेत्र विक्रम ठकुरीले चाहिँ 2 लाख किलो आलु विनोद चौधरीलाई बेचे,
2 लाख किलो आलु बेचे है, एकीकृत जग्गा क्रान्तिबाट 2 लाख किलो आलु,
समाचार तपाईँ हामीले हेऱ्यौँ नि। जसरी नेत्र ठकुरीले 2 लाख किलो आलु विनोद चौधरीलाई बेचे, जहाँको बेचे पनि बेचे नि त, नगदा 2 रुपियाँ किलो बेसीमै बेचे होला।
त्यो आफ्नै जग्गाको बेचे कि कहाँको बेचे?
तर त्यही नेत्र ठकुरीको पार्टी या यो माओवादीले गाउँमा के गर्थ्यो भने हाम्रो गाउँतिर आलु उठाउन आउँथ्यो कि ठेकदारहरू, त ठेकदार जनता मार्ने फटा हामीलाई चन्दा ले भनेर तुरुन्तै त्यहाँनिर चन्दा लिन्थे गाउँतिर, होइन?
ए तपाईँको गाउँमा?
हिजो आज तपाईँलाई त विनोद चौधरी भनेको त स्वदेशी पुँजीपति भयो, बस ऊ ठुलाको ठुलैसँग हुन्छ कि। मैले भन्न खोजेको कुरा, गाउँमा तपाईँ 10 ट्रक आलु जम्मा पाऱ्यो भने विनोद चौधरीलाई भेट्न सक्नुहुन्छ, सक्नुहुन्न नि। नेत्र विक्रम चन्दले 79 साल कि 80 सालबाट आलु रोप्न खेती गर्न सुरु गरे, 82 सालमै उनको चाहिँ बहुराष्ट्रिय कम्पनीभन्दा ठुलो भइसक्यो, 2 लाख किलो आलु बेचे। अब स्याउ 300 कि 3000 कि 4000 बोट रोपे, अब 5 लाख किलो यो वर्ष बेच्लान्। भेडा फर्म चलाएका छन्, उता कहाँ गार्मेन्ट चलाएका छन्, कहाँ के चलाएका छन्। भोलि कमर्सियल ब्याङ्कहरूले 10-10 करोड, 20-20 करोड, 50-50 करोड लोन दियो भने दिन्छ। तपाईँ हो र तपाईँ हामी हो र त्यो तपाईँ हामी हो र जुत्ताको के अरे ठेला उठाउने गरी ब्याङ्कमा जाँदा लोन नभेटाउने, उनको क्रान्ति सफल छ।
देश उनको क्रान्ति सफल भयो होइन? क्रान्ति सफल छ है, एकीकृत जग्गा क्रान्ति।
एकीकृत जग्गा क्रान्ति सफल छ। यस कारणले के रहेछ भन्नुहुन्छ भने यो देशमा जो टाठा बाठा छन् तिनीहरूले नै त तपाईँलाई चाहिँ यो देशमा चाहिँ के गर्छन् भन्नुहुन्छ भने सत्ता चलाउँछन्। त्यही भएर चाहिँ चोरी चकारी नगरी चतुराई हुन्न, दङ्गा फसाद नगरी इज्जतै रहन्न भन्ने गरेको छु मैले।
होइन, पूर्व राजा त्यति बेवकुफ पनि थिएन होला, नगरकोटमा बोलाइ बोलाइ भेट्न होइन, अब सोल्टीमा बोलाइ बोलाइ लन्च मिटिङ गर्न, अनि त्यो उसको त्यो
होइन, त्यो त यसो हो। त्यो म तपाईँले अघि नै प्रश्न सोध्नु भएको थियो, म भन्छु सुन्नुहोस् न। उनको नाममा आन्दोलन भयो, लगभग लगभग 30-35 करोड कि कति करोडको ऊ गरेको छ होइन,
मागदारी
माग दाबी गरेको छ होइन। अब सबैजनाले गएर कहाँ ढुङ्गा हान्छन्? जुन रुखा आँप फलेको छ त्यही रुखा ढुङ्गा हान्ने होइन। पैसा भएको तपाईँको नाममा आन्दोलनमा तपाईँ पुँजीपति, तपाईँ होटल सोल्टी होटल मालिक, तपाईँ सूर्यको कम्पनीको मालिक, तपाईँ सूर्य टोबाको मालिक, ल पैसा चाहियो अब यसो भयो अप्ठ्यारो पऱ्यो भनेर भेट्न गएको होला नि। त्यो चाहिँ हुनसक्छ।
ए आन्दोलनमा पैसा माग्न चाहिँ गएका यिनीहरू?
त्यो चाहिँ हुनसक्छ। किनभनेदेखि यहाँ हामी पनि युवामा विद्यार्थीमा काम गर्दा, पहिला पार्टीमा काम गर्दा सबै पुँजीपति कहाँ पैसा माग्न जाने त हो नि चन्दा।
ए जानुहुन्थ्यो तपाईँहरू पनि?
गयो नि गइयो, जहाँ किन नजानु, हामी नै गइयो नि।
के भन्थे अनि?
कसैले दिन्थे, कहिले म कसैले मजाक बनाउँथे, ऊ गर्थे। अब म त के अरे तपाईँलाई भरभराउँदो समयमा गएँ, भर्खर भर्खर गणतन्त्र आएको बेलामा धेर थोर दिन्थे
दिन्थे है। बडो जिन्दगी नि तपाईँको नि रोमाञ्चक छ क्या, यसो सोच्यो भने।
त्यो बेलामा जाँदा। होइन होइन, हामी त यस्तो रोमाञ्चक समयमा जन्मेका हौँ कि हामीलाई त रोमाञ्चकै त तपाईँ त नै चल्छ एउटा कुरो। दोस्रो कुरा अब हेर्नुहोस् है, राजा ज्ञानेन्द्र फर्किएछन् भने पनि अनि नेता कसलाई बनाउँछन्?
ओलीलाई कसलाई बनाउनु त
त्यही देउबालाई होइन, त्यही दाहाललाई बनाउने होइन।
हो त, लिङ्गदेन त बन्दैन।
अनि त्यो लिङ्गदेनलाई पनि बनाउँछन्, फर्स्ट म्यान बनाउँदैन, सेकेन्ड म्यान त बनिरहेछन्, फेरि पनि बनिहाल्छन्।
राजाको प्रत्यक्ष शासन भयो भने लिङ्गदेन बन्छन्, जनताबाट चुनिएर आउनु पऱ्यो भने त लिङ्गदेन कसरी बन्छन्?
कमल थापा पनि बन्छन्। कस्तो कुरा होइन, कमल थापालाई गृहमन्त्री त राजाले बनाएका, उप प्रधानमन्त्री चाहिँ केपी ओलीले बनाएको हुन् कि? राजा लिङ्गदेनलाई जिल्ला विकास समितिको सभापति राजाको पालामा बनाएको, पछि गणतन्त्रले उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री बनाएको। कस्तो कुरा गर्दै हुनुहुन्छ यार। यहाँ त यिनीहरू भोट साटेर आएका छन्। भोट दमकमा राम थापा भयो भन्ने त्यहाँ मेयर छ राप्रपाको, त्यहाँ दमकमा उसले भोट हालिदिने ओलीलाई, अनि ओलीकोले त्यहाँ अनि त्यसपछि लिङ्गदेनको क्षेत्रमा भोट हालिदिने लिङ्गदेनलाई हो कि। अनि त्यसरी भोट साटेर चुनावमा आएर चाहिँ सांसद भएर लोगो लगाएर गणतन्त्रको तपाईँलाई शपथ खाएर संसदमा बसेर अनि राजा राजा भन्न त पऱ्यो, त एजेन्डा देखाउनु पऱ्यो।
होइन, कमल थापाले के भन्यो भने ज्ञानेन्द्रसँग पनि सल्लाह गरेर हृदयेन्द्रलाई राजा बनाउन सकिन्छ, दलहरूसँग पनि हामी सल्लाह गरेर हृदयेन्द्रलाई राजा बनाउन सक्छौँ भन्ने कुरा गरे क्या। उनी पनि ज्ञानेन्द्रलाई राजा बनाउनु पर्छ भन्ने पक्षमा छन् जस्तो देखिएन।
ज्ञानेन्द्र स्वयमै पनि आफू राजा हुने पक्षमा छैन। नाति केटो हुर्किन दिनुहोस्, बोस्टनमा पढ्दैछ, मास्टर सकाउँछ, अलिकति विदेश विदेश बुझ्छ, अनि आएर राजा बन्छ, एजेन्डा चाहिँ उचालिदिइरहनुहोस् है भने। यति बुझ्नुहुन्न तपाईँ पनि। कमल थापाले राजा ज्ञानेन्द्रले डाइरेक्ट बोल्न नसके मनको कुरा भन्दै सर्वदलीय सहमति भयो भने नाति केटीलाई राजा बनाउन सकिन्छ भन्ने कुरो। राजा बनाउनु ठुलो कुरै छैन कि तपाईँहरूलाई चाहिँ तिललाई पहाड जस्तै लागेको छ होइन। रामवरण यादव सुन्नु न सुन्नुहोस्, रामवरण यादव, विद्या भण्डारी, रामचन्द्र पौडेल राष्ट्रपति भाटामा राजा राखिदिने न हो
होइन, सुन्नु, होइन, राजा बनाउनु त केही समस्या छैन, तर
एउटा कुरो। अनि दोस्रो कुरो तपाईँलाई परिस्थिति बन्यो भनेदेखि राजा राखिदिने भन्ने कुरोमा सबै लगभग कन्भिन्सन, किनभने सबैले के जन्म सङ्ग्रहको च्याप्टर ओपनै छ भनिरहेछन्। अहिले भर्खर जन्म सङ्ग्रह गरिदियो भनेदेखि यदि चाहिँ तपाईँलाई चाहिँ भने त यही तिनवटा दल मिल्यो भने त जित्छन् यिनीहरूले, जसरी जितिहाल्छन् नि।
जित्छन्।
जसरी हिजो के अरे तपाईँलाई उहाँ पोखरामा केपी ओलीको पक्षका विद्यार्थीहरूले चाहिँ प्यानलै जितेर, के युवाहरूले प्यानलै जिते नि, अर्को फरक को एकजना पनि नआउने गरी त्यसै गरी जितिहाल्छन् नि।
जनमत सङ्ग्रह भयो नि, अनि यत्रो जनता अहिले उफ्रिरहेछन्, अनि
यत्रो भने चाहिँ कत्रो के
आमै त्यो सामाजिक सञ्जाल हेऱ्यो भने त हेर्नु त राज संस्था त भोलि त पुर्लुकै फर्किन्छ जस्तो लाग्छ।
वा मोबाइल 10,000 मा मोबाइल आउँछ, मोबाइल किनेको जति सबै आउँछन् र गर्मीमा वातानुकूल कोठामा पङ्खा चलाएर हो कि उहाँ विदेशमा तपाईँलाई भाँडा हान्दा हान्दै हो कि अर्को काम गर्दा गर्दै हो कि एक एकछिनमा त्यो मान्छेले च्याट पो गरेको हो त यहाँ आन्दोलनमा आउने हुन् र तिनीहरू। मैले अस्ति पनि भने नि तपाईँलाई, यसो राजाबारी जमघट हुने ठाउँतिर म यसो जान्छु, यसो हेर्छु 70 वर्ष 65 वर्षका 75 वर्षका देख्छु कि राजा ल्याउनु कसिएका मान्छे।
भनेपछि राज संस्थाको एजेन्डा बलियो गरी अहिले जनमासमा पुगिसकेको छैन।
जनमासमा राज संस्थाको एजेन्डा बलियो गरी पुगेको छैन, भ्रष्टाचारको एजेन्डा बलियो गरी पुगेको छ, कुशासनको एजेन्डा बलियो गरी पुगेको छ, लुटतन्त्रको एजेन्डा बलियो गरी पुगेको छ, नेतातन्त्रको एजेन्डा बलियो गरी पुगेको छ। यसको विकल्प के हो भन्ने विषयमा जनतालाई बुझाउन सक्ने, भन्न सक्ने, त्यो अनुसारको प्रशिक्षित गर्न सक्ने मान्छे तयार भएका छैनन्। त्यो नहुन्जेलसम्म यही पुराना तपाईँलाई चाहिँ कुडा कर्कटहरू जाउन्जेलसम्म केही हुनेवाला छैन। म त हेर्नुहोस् पुस्तान्तरणको कुरा गरिरहेको मान्छे हो। हेर्नुहोस् आज पनि ओलीको विकल्प देउबा, देउबाको विकल्प प्रचण्ड, प्रचण्डको विकल्प ज्ञानेन्द्र, ज्ञानेन्द्रको विकल्प कमल थापा, कमल थापाको विकल्प लिङ्गदेन होइनन् कि यिनीहरू सबै टेस्टेड एन्ड फेलियर हुने एउटै ट्याङमा, र्याङठ्याङमा सबै। के
बरु ज्ञानबहादुर शाही अलि नयाँ हुन्।
ज्ञानबहादुर शाही नयाँ हुन्, रवि लामिछाने नयाँ के के गर्छु भनेर आएर बसेका छन् होइन। पनि 84सम्म राखेर उनको पातला ठुलो बनाउने एजेन्डा जस्तो छ, भित्रै राखिरहेछन्। यी नयाँ केटाहरू हुन्, यिनीहरू अगाडि पछाडि चर्को स्वरले बोल्न नि सक्छन्, सबभन्दा कुदेर अगाडि मिडिया क्यामेरा छ भने पुग्न नि सक्छन्, क्यामेरा स्यामेरा छैनन् भने सबभन्दा पछाडि बस्न नि सक्छन्। आफूलाई मनपर्ने एजेन्डा छ र बोल्नु पऱ्यो भने 3 बित्ता उफ्रेर के अरे तपाईँलाई उसले जस्तो बोल्न नि सक्छन्, तपाईँलाई हाम्रो गगन थापाले जस्तो आफ्नो एजेन्डा चित्त मन परे मिलेन, दायाँ बायाँ भएन, चुपो लाएर कमाउनु पर्ने छ भनेदेखि ऊ 3-4 महिनादेखि नबोली बस्न नि सक्छन्। त्यस कारणले युवा भनेको त भलिभाँति एग्रेसिभ हुनु पऱ्यो के, उहाँहरू जस्तो एग्रेसिभ युवा त के छैन। अनि एग्रेसिभै नभए युवाले अनि गरिदिन्छ हुन्छ भनेर लागेर हुन्छ हुँदैन, बुढाहरू त थाकिसके।
अनि सुन्नु न, अब तपाईँ हामीले कुरा गऱ्यौँ, एउटा मन्त्रीले तपाईँकै गाउँको एउटा ठिटोलाई बोकेर चाहिँ बेच्न लगाएको थिए जापान, भरे प्रहरीले समात्यो, इन्भेस्टिगेसन गर्यो, अब मुद्दा चलाउन पर्ने हो कि अदालतले पनि सफाइ दियो उहाँलाई, होइन त?
हजुर हजुर।
सफाइ दियो। आखिर बिचरा मन्त्रीलाई चाहिँ झन्डै बेच्न लगाएको रहेछन्, होइन त? मन्त्री चाहिँ झन्डै बेच्या रहेछ, होइन?
अब यहाँ तपाईँलाई कसो हो भने तपाईँको चुनाव खर्च उठाइदिन्छु भन्ने हो बिचौलियाले, फेरि तपाईँ मन्त्री हुनुपर्छ कि पर्दैन भन्ने धम्क्याउने बिचौलियाले हो। तपाईँलाई नेता कसले बनाएको हामीले हो भन्ने उसैले हो, अप्ठ्यारो पऱ्यो पैसा ल्याउनुहोस् भन्दा उसैले हो। हेर्नुहोस् त, एउटा रोलेक्स घडी, दुईवटा गाडी, दुई झोला पैसा अनि 7 करोड पनि क्यासै दिएको भनेर सांसदले उहाँ तपाईँलाई चाहिँ काङ्ग्रेसको शशाङ्क कोइराला भन्दैछन्। त्यही भएर शशाङ्क कोइराला के भन्दा रहेछन् भने करप्सनलाई निर्मूल पार्न त सकिँदैन, हेर्नुहोस् हामीले घटाउनु पर्यो, हामीले कम गर्नुपर्छ, घटाउनु पर्यो, करप्सन निर्मूल त हुँदै हुँदैन, स्पष्ट कुरा छ त।
कम गर्नुपर्छ।
उहाँहरू कसैको पनि करप्सन निर्मूल बनाउने होइन, कम गर्दै लाग्ने। कम चाहिँ कसरी गर्ने भन्दा आफूले पाउनु मात्र खाने गरी सीमित गर्ने। हामी 10-15 जना 20-30 जना जो हाम्रो सानो कोठरी छ त्यहीँ सीमित गरौँ भन्ने हो, तर हुँदैन।
अनि के हो त सर, हेर्नुहोस् त, अब बेचिन लाए मान्छेसँग पनि पैसा उठाउने त गृहमन्त्रीले,
ए बाबा बेचिन जानेले पैसा दिन तयार हुन्छन् भने त उठाउनु पऱ्यो नि त।
जनतै मूर्ख है।
को मूर्ख त?
श्रीमतीको गहना बन्दकी राखेर, आमाको गहना बन्दकी राखेर, अलिअलि भएको रेखो पाखो बन्दकी राखेर रोजगारी खोज्नको लागि विदेश जान लागेका छन्, तीसँग पनि असुली भनेपछि कस्तो अचम्म क्या यो देश।
असुली पनि तपाईँलाई हेर्नु त 50,000देखि 3 लाखसम्म पो रहेछ, 3 सिफ्ट चल्छ, फेरि 3 सिफ्ट चल्छ अरे त्यहाँ त, एक सिफ्ट हो र दैनिक होइन, एक सिफ्टमा 50 लाख रहेछ, 3 सिफ्ट चल्दो रहेछ।
दैनिक 50 करोड रे, सरी दैनिक 50 लाख रे, 400 करोडको कुरा पो आयो।
8-8 घन्टामा 3 सिफ्ट चल्छ अरे, एक सिफ्टमा बसेका कर्मचारी अर्को सिफ्टमा बस्न पाउँदैन अरे, अनि 8-8 घन्टामा, अनि तपाईँलाई 8-8 घन्टामा चल्ने सिफ्टमा चाहिँ तपाईँलाई एक सिफ्टमा 50 लाख भनेपछि 3 सिफ्टमा कति भयो?
राजीनामा दिए त रमेश लेखकले।
के कलम लिएर लेख्ने मात्र काम भए त दिन्थे, के को राजीनामा?
अनि रविको लागि त त्यत्रो उफ्रिया रहेछन् उनी, फेरि नैतिकता पढाउँदै रहेछन्।
यहाँ त नैतिकता पढाउने पो हो त। नैतिकता पढाउने सरले पनि पहिला त बाहिर निक्लेर चाहिँ तपाईँलाई नैतिक पाठ पढाउने सरले पनि नैतिकता तोडेको तपाईँ हामीले सबै स्कुल पढ्दा देखेको होइन?
हो नि, नैतिक शिक्षा पढाउने सर नै सर होइन, म्यामसँग मस्की मस्की हिँड्थ्यो।
म्यामसँग मात्रै होइन, विद्यार्थीसँग पनि मस्कियो नि। त्यस कारणले नैतिकता अर्कालाई सिकाउने बेलामा, अर्कालाई भन्ने बेलामा, भाषण गर्ने बेलामा, ताली खाने बेलामा काम लाग्छ। आफूले गर्ने बेलामा चाहिँ त्यो चाहिँ तपाईँलाई चाहिँ आफूले चाहिँ गर्ने नै हो कि।
एउटा कुरो। दोस्रो कुरा, यी रमेश लेखककै विषयमा त अस्ति नै त्यहाँ भनेकी छिन् नि हाम्रो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले, यो मान्छेका लिस्ट लिएर आएको छु, यो लिस्ट अनुसारका मेरा मान्छे नियुक्ति गर्नु पर्यो भनेको यो त्यो अदालत हो कि तिम्रो पार्टीको कार्यालय हो भनेर त मैले त साफ हकारेँ भनेर त भन्नुभएको छ त।
हो त, त्यो त गफ मात्रै हो। अनिखेरि भनेर के गर्ने, तर नियुक्ति त सबै त्यही अनुसारै भएका हुन्छन्।
ए बाबा, त्यो त देशमा सबैतिर चाहिँ पार्टीले नै नेतृत्व गर्छ र पार्टीकै आधारले चाहिँ भागभन्डा हुने भएपछि त नगरेर सुख पाइयो त, त्यो त पाइएन नि त। भएको कुरा चाहिँ त्यसो हो के। जे होस्, अब तपाईँलाई एउटा कुरा के हो भन्नुहुन्छ भने देशमा कुशासन छ, देशमा भ्रष्टाचार छ, देशमा अनियमितता छ, जनता पीडित मात्र होइन उत्पीडित भएका छन् के देशमा। यस्तो बेलामा तपाईँले मिराकल रूपमा चाहिँ जे ल्याए पनि जुन ल्याए पनि हुनेवाला चाहिँ के पनि छैन भन्ने चाहिँ मेरो चाहिँ बुझाइ हो। हेर्नुहोस्,
जे व्यवस्था ल्याए पनि हुनेवाला केही छैन।
एउटा कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ भने फेरि पनि तपाईँलाई चाहिँ आन्दोलनकै बलमा फेरि पनि अर्को व्यवस्था ल्याइन्छ र विदेशीलाई फेरि पनि खेल्ने ठाउँ नै दिइन्छ भन्दै केही हुनेवाला छैन। साँच्चीकै सबै राजनीतिक दलहरूको बिचमा घैँटामा घामै लागेर साँच्चीकै अब चाहिँ देशै बनाउने हो, हामीले जति लुट्यौँ, जति के अरे तपाईँलाई चाहिँ भुट्यौँ, जति पेल्यौँ, जति जे गऱ्यौँ गऱ्यौँ, अब चाहिँ हामी देशै बनाउँ भन्ने लागेर चाहिँ एक सबैका बिचमा एउटा बिच सर्वदलीय सहमति भएर यसो गरौँ नि त भन्ने तरिकाले चाहिँ तपाईँलाई व्यवस्थाभित्र फेरबदल गऱ्यो भने त छुट्टै कुरा हो। नभए तँलाई म देखाउँछु, मैले तँलाई देखाउँछु भन्ने हो भने कसैले कसलाई केही देखाउँदा नि देखाउँदैन। लिङ्गदेनले ओलीलाई हेलिकप्टर चढाउनु नि पर्दैन, उनी चढी नै राखेका छन्। ओलीले लिङ्गदेनलाई धुलो पिठो पार्दा नि पार्दैनन्, चुनाव फेरि जिताइहाल्छन्, त्यो हामीले देखिहालिरहेको छौँ।
त्यही भएर आमा कसम खाएनन्,
त्यो किन खान्थे त भनेको? ए बाबा, राजनीतिमा कसम भन्ने कुरा त खाइदिँदा नि के हुन्छ त, खाएको होइन। अहिलेको परराष्ट्र मन्त्री आर्जु देउवाले तपाईँको भिडियो क्लिप होला नि त, छोरोकै कसम खाएछ नि त, राजेन्द्र बानियाले कसम खुवा होइन, त्यो कसम खाए बापत हिल्टन होटेल आएछ, किन रे त केटोले?
खाएको नि हो त। अनि त्यहाँबाट क्लिन चिट पाएको कहाँ होइन भन्दैछन् फेरि। अनि
त्यो पो हिल्टन के पुरै किनेन होला त, सेयर किन्ने हो नि त। अब त्यहाँ त त्यसको त आइपिओ जारी गर्ने अवस्थामा छ अरे।
सेयर पनि किने छैन भनेर त्यसको खोइ के के ग्रुपले जारी गर्दै थियो विज्ञप्ति।
ए बाबा, साहिल अग्रवालले त जारी गरे होला, किनभने त्यो गर्नु भन्छन्, किनभने उनी पनि त त्यतिखेरै के अरे ऊ बेच्दै गाडीमा समाति आयो नि त, उनको पनि के अरे कोरोनाको बेलाको गन तिनै हुन्, त्यही होटेलवाला शङ्करको है, के अरे गन बेच्दै हो भने होटेल बनाउनु तपाईँलाई त
ए त्यही व्यक्ति हुन्, ए त्यो गन बेच्नेले त्यत्रो होटल बनाएको 20,000मा बेच्ने होइन, 5,000को गनलाई
5,000 नै पर्दैन थियो होला, 500को होला।
5,000 कति भन्थे त्यति बेला बाहिर मार्केट भ्यालु। रमाइलो छ है, यिनकै छ रजगज।
यो बाबा पैसा, यो दुनियाँमा एउटा कुरा युवराजी पैसाकै रहेछ रजगज, हेर्नुहोस् सबैले बुझेका छन् यो चिज। त्यस कारणले चाहिँ लेखकजी पनि लेख्न छोडेर चाहिँ पैसाको रजगजतिर लागेका होलान्। तर यो देशमा मात्र होइन, संसार दुनियाँमै रजगज चाहिँ पैसाकै, जोसँग पैसा छ, जोसँग पुँजी छ, त्यसको अगाडि सबै के छन् भन्नुहुन्छ, नतमस्तक छन्।
हो नि, बाउले त गन्धो रहन्छन्, आज बाले त डायलग हाने मलाई। अनि पैसा नभएपछि
बाले पैसा नभएपछि तपाईँलाई जन्माउने बाले डाइलग हान्छन्, तपाईँले जन्मा छोराले डाइलग हान्छ तपाईँलाई। किनभने यो बाउको छोराको भन्ने सम्बन्ध के होइन, पैसाको सम्बन्धमा डिटरमाइन गर्ने चिज हो त्यो सबै सम्बन्ध पैसाको, पैसाले मात्रै सम्बन्धको तपाईँलाई चाहिँ के हुन्छ भने चाहिँ एकदम अनन्यास्टिक, एकदम रमाइलो राम्रो हुन्छ।
सम्बन्ध पैसाको रहेछ। कहाँ भने श्रीमतीको माया पाउनु त तपाईँको पैसा चाहिने रहेछ सर।
जुन दिन पैसा हुँदैन त्यो दिन सम्बन्ध के हुन्छ
मैले एक दुईजनाको देखाएँ क्या,
त्यो चाहिँ सत्य कुरा के हो भने श्रीमतीको माया पैसा बेगर पाइँदैन, किनभने त्यो पैसाकै लागि नै त हो। तपाईँले एउटै चिज सुरु बिहे गरेको दिनदेखि नै द्वन्द्व सुरुवात हुन्छ कि।
त्यही पैसाकै कारणले।
एउटा घरको दुईटी दिदीबहिनी रहेछन् भने दिदीको बिहामा अलिक बेसी गहना दिएर बहिनीको बिहामा कम गहना लिएर तपाईँ लानुभयो भने त्यही दिनदेखि तपाईँको माया कम भइसक्छ। दिदीलाई त्यत्रो ल्याएको थियो भिनाजुले, खोइ मलाई भनेर, त्यहाँबाट सुरु भएको त्यो खेल हो। बाँचुन्जेल चल्छ कि बाँचुन्जेल, त्यही नै जीवन हो। फेरि
अचम्म छ यो देश ल।
जीवन त्यही नै हो, हेर्नुहोस् त्यसै गरी चल्छ। तर यहाँ त हाम्रो राजनीति त्योभन्दा निकम्बा चल्या भएर मात्र पीडा भएको हो के।
होइन, तपाईँ समाज नै तपाईँको भ्रष्टीकरणमा गइसकेको छ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो क्या। होइन, भन्दाखेरि चाहिँ जोक जस्तो लाग्छ, तर हाम्रो नेताहरू पनि त्यही समाजको उपज त हुन्।
समाज भ्रष्टी।
किनभने तपाईँले पैसा कमाउनुहुन्छ भने तपाईँलाई बाउले मान्छ, छोराले मान्छ, तपाईँलाई श्रीमतीले मान्छ होइन। तपाईँले पैसा कमाउनु भएन भने तपाईँको समाजले, बाउले, छोराले, श्रीमतीले कसैले गन्दैन के। अब यहाँ नेतालाई पनि के छ भने जसले पैसा कमाएको छ उसलाई नेता मान्छ समाजले, जोसँग पैसा छैन उसलाई नेता मान्दैन। अनि समाज भ्रष्टीकरणमा गएको छ भने अनि नेता कहाँबाट त्यहाँ चोखो जन्मिन्छ त?
एउटा नेपाली समाज भ्रष्टीकरणमा मात्र गएको, नेपाली समाज त विशृङ्खलताको पनि चरम तपाईँलाई ठाउँमा पुग्दैछ। कस्तो समाजमा पुगिरहेछौँ भन्नु न। तपाईँको नगरपालिकाको नाम के?
सूर्यविनायक नगरपालिका।
सूर्यविनायक। यो सूर्यविनायक नगरपालिकामा यो वर्ष कति बच्चा जन्मियो होला?
कति कति
होइन, कल्पना भनौँ न, एउटा नगरपालिकामा तपाईँलाई एक वर्षमा जम्मा 100 जना बच्चा जन्मिएछन् रे।
हजारौँ जन्म्यो होला नि,
हेर्नुहोस्,
जम्मा 100 जना,
एउटा नगरपालिकामा भने नेपालको पहाडी इलाकाको त्यहाँ कतिवटा विद्यालय छन् रे भने 75वटा विद्यालय छ अरे। 5 वर्षपछि त्यो विद्यालयमा पढ्ने विद्यार्थी कतिजना पुग्ने भयो?
500।
5 वर्षमा 500 बच्चा पो हुन्छ त। अनि अहिले जन्मेको बच्चा 5 वर्षमा स्कुल जान्छ, 4 वर्षको त सँगै जाँदैन होला, 3 वर्षको जाँदैन होला।
जे होस्, अब यो अघिल्लो वर्ष जन्मिया पनि होला नि त,
अनि यहाँ मास्टरहरू चाहिँ तपाईँलाई यहाँ आएर चाहिँ ऐन खोजिरहेछन्, नियम खोजिरहेछन्। उहाँ विद्यालयमा बच्चो छैन, तर त्यही विद्यालय भवन बनाउनलाई त्यहाँ अहिले 5 करोड 10 करोडको टेन्डर चलिरह होला,
बजेटमा पठाएर होला।
बजेट गएर टेन्डर भइरहेछ। मैले तपाईँलाई बताउन लागेको कुरा के हो भन्नुहुन्छ भने यस्तो विशृङ्खलता छ कि अबको राजनीति कहाँ पुग्छ भन्ने पनि थाहा छैन। आफूले राजनीति गरिरहेको ठाउँमा चाहिँ बसाइँ सराईको अवस्था कस्तो छ, जन्मदर कस्तो छ, मृत्युदर कस्तो छ भन्ने चिज पनि थाहा छैन। रोजगारी सिर्जना गर्नुपर्छ भन्ने पनि मतलब छैन। अनि शिक्षा मन्त्रीलाई चिन्ता के हुन्छ भने सबै युवा युवती विदेश गएर देशको डिस्को डान्स चलेन भनेर चाहिँ उहाँ चिन्ता भएर बिहान बिहानै म समाचार हेरेर 7 बजे म उठेर समाचार हेरेको, म झन्डै बेहोस भएँ कि यो शिक्षा मन्त्री के पन्त रे, त्यो कोमल ओलीको पिँडुलावाला पन्तजीले सरल लाएर डिस्को डान्स सबै चलेन भनेर उहाँलाई चाहिँ पुरै चिन्ता भएछ।
रघुजी पन्त।
हेर्नुहोस्,
त्यही त रहेछ त, वडा अध्यक्षलाई कहाँ प्लटिङ गर्ने भन्ने चिन्ता रहेछ, मेयरलाई कता प्लटिङ गर्ने, सरकारी जग्गा कहाँको कुम्ल्याउने भन्ने चिन्ता रहेछ होइन, सबैलाई चिन्ता रहेछ नि नेता।
तपाईँले यस्तो कार्यक्रम यो घरमा बसेर कोठाभित्र बसेर हामीलाई बोलाएर नगर्नुहोस्, बरु म तपाईँलाई पनि त्यहाँ सुझाव दिन्छु कि तपाईँले मेयर घर जानुहोस्, वडा तपाईँको वडामा के अरे तपाईँलाई चाहिँ पुँजीगत खर्च कति हुन्छ, रोजगारीको सिर्जना गर्न के के काम गरिरहनु भएको छ, पढेलेखेका युवा कति छन् तपाईँकामा, कृषिमा आधारित युवा कति छन्। हेर्नुहोस् त, कृषिमा त देशमा त अब भयङ्कर ठुलो चाहिँ अवसर रहेछ। हेर्नुहोस् त, म विप्लवले 2 लाख किलो आलु बेचेँ सिधै चौधरीलाई,
उनीसँग पो जग्गा थियो र बेचे,
म गोल्छालाई बेचिदिन्छु, खेतानलाई बेचिदिन्छु, तपाईँ हामी मिलेर गरौँ भन्नुहोस् त। अहिले बजेट सबैले हाल्छन् तपाईँलाई, तपाईँको च्यानल पनि मजाले चल्छ। यहाँ बसेर हामी जस्तो भोकालाई मकै खुवाएको भएर चाहिँ चलाएर चल्दैन कि। अब समस्या त्यो छ कि तपाईँ एउटा कुरो अब
कहाँ सर यत्तरिका गएको नि त्यहाँ उल्टै लापा हानेर पठाउँछन्, यत्र यत्र मुसल्टेहरू हुन्छन् होइन। मैले भनेको यो प्लटिङ किन यस्तो भिरमा प्लटिङ दिएको, वन त सबै खस्छ भनेको, वन खसेर तँलाई के मतलब, वन खसेर तँलाई के को मतलब, तेरो जग्गा खस्छ भन्छन्।
ठिक कुरा हो।
अहिले त बिहान गएको त मेरै जग्गा खस्ने गरी अर्को ठाउँमा प्लटिङ। हेर्नुहोस् त, मेरो त्यो आफू जन्मेको ठाउँ होइन, किन बेच्नु, हाम्रो पूजा गर्ने ठाउँ होइन, आफू जन्मेको हुर्केको ठाउँ भनेर त्यो राखिरहेको बुवा हजुरबाको पालादेखि यताबाट पनि कोपेको छ, यताबाट पनि कोपेको छ। यो पालिको पानीले त्यो मेरो त्यहाँ भएको घर कहाँ पुग्छ थाहा छैन सर।
ए तपाईँको त भित्तो पनि प्लटिङ भइसक्यो।
लौ भित्तै बाँकी छैन, डाँडै सकिसकेछ भने।
ए त्यो त साह्रै रमाइलो छ त्यो भित्तो, अब
तपाईँलाई एक दिन जग्गा किन्नको लागि लिएर गएको थिएँ नि माथि हाइटमा, त्यो आज गएको त त्यो डाँडै छैन त, हरायो,
थाहा पाएँ मैले। ए त्यो डाँडै छैन भनेपछि नेपालसम्म हुँदैछ।
छैन, सक्यो। नेपालसम्म हुँदैछ, नेपाल होइन काठमाडौँसम्म हुँदैछ।
अनि त्यसपछि त्यही त केपी ओलीले भनेका छन् त, सुखी दलाल समृद्ध बिचौलिया हो त। यो के चिन्ता छ, तपाईँ चिन्ता नगर्नु न, यो हुँदैछ। अनि यसका लागि चाहिँ तपाईँलाई के हो भन्नुहुन्छ भने अनि कस्तो रमाइलो छ कि विडम्बना छ केही बुझिँदैन होइन। अनि अब के गर्ने रे भन्नुहुन्छ भने अब नयाँ सडक नखन्ने रे, अब आउने भोलि आउने बजेटको कुरा गरौँ, नयाँ सडक नखन्ने, पुरानै सडकलाई कालोपत्रे स्तर उन्नति गर्ने होइन। अनि तपाईँलाई एउटा फ्लाइओभर 10-5 वर्षमा नबनाउने, 30 वर्षसम्म एउटा तपाईँलाई फास्ट ट्र्याक तयार नगर्ने, अनि बल्ल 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 बनाउने दुईवटा तपाईँलाई चाहिँ के अरे एयरपोर्ट, त्यो पनि तपाईँलाई चाहिँ 90,000 रोपा के अरे बिघा जग्गा किनेर 4-4 5-5 करोडमा बेच्या भनेर त त्यहाँ उफ्रिँदैछन् सांसदै, जो पर्यटन मन्त्री भइसकेका।
हो त,
हामी तपाईँ हामीले बोल्नै भएन, उनले यो त टेलर हो, यो फिल्म हो भनिरहेछन्।
हो त।
त्यो स्थिति छ। अब तपाईँहरू कहाँ हेरिरहनु भएको छ भने यहाँ दैनिक 50 लाख रुपियाँको हिसाब किताब चाहिँ हेरिरहनु भएको छ। उहाँ चाहिँ तपाईँलाई चाहिँ भैँसी हेर्नुहोस् त, ऋषि धमलाको पछि पछि आएका ऋषि धमलाले यहाँ तपाईँलाई चाहिँ यो कुमारी हलको छेउमा खाने मोमो खाने ठाउँको भैँसी भन्दा पनि बेसी भैँसी जम्मा भएर कुदेर आयो त्यहाँ, कुदेका कुदै छन् त्यहाँ। हेर्नुहोस् त, मैले भने
अब प्लेन त्यहाँ कुद्ने ठाउँ छैन, अनिखेरि प्लेन कुद्दैन, अब भैँसी नकुदी के हो नि त।
उनी भैँसी भन्दै थिए, सबै भैँसी उनकै पछि छन्।
यस्तो स्थिति बनाएका छन् कि यस्तो विरूप पनि हुन्छ नि, बहुरङ्गी विरूप बनाइदिएका छन् कि त्यसलाई त जता हेरे पनि तपाईँलाई नि दुनियाँमा मान्छेले पनि के भन्ला जस्तो लाग्छ कि तैपनि यति सबै हुँदा पनि हामी एकदम खुसी नै छौँ, ह्याप्पी छौँ नि नेपाली। हेर्नुहोस् त संसारमा तपाईँलाई ह्याप्पी इन्डेक्समा जहिले पनि नेपाल त टप 10 भित्रै पर्ने देश हो नि त।
सबै खुसी छन् नि। टप 10मा पर्दैन होला, टप 10 त।
किन नपर्नु तपाईँलाई चाहिँ कहाँ हामी जहिले पनि त्यहाँ ह्याप्पी इन्डेक्स नाप्दाखेरि नेपाली टप 10मा पर्छन्। हेर्नुहोस्, दुखी छैनन् नेपाली, बिस्तारै अलिअलि हुन लागेका होलान् अहिले। त्यही पनि तपाईँलाई चाहिँ मनोसामाजिक परामर्श गर्नेहरू टन्न छँदैछन्, तिनीहरूले
गोपाल ढकाल।
साइको सोसियल काउन्सिल गर्ने भनेर तिनीहरूले कमाइरहेछन् दिनको 2-5 हजार हो होइन। यो चाहिँ रमाइलै छ त।
ल, thank you very much sir, धन्यवाद दिन्छ।
हस्, तपाईँ लगायत तपाईँको मिडियालाई।